सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठी गाउँमा विगत 9 दशकभन्दा बढी समयदेखि 5 दिवसीय सरस्वती पूजनोत्सव मनाइँदै आएको छ। यस वर्ष वसन्त पञ्चमीको दिन माघ 9 गते सुरु हुने पूजा 13 गतेसम्म चल्नेछ। स्थानीयले मेलाको भव्य तयारी गरेका छन्। मूर्ति निर्माणदेखि स्टेज तथा पसलहरूको लागि स्टल व्यवस्थापनको काम भइरहेको छ। मेलामा हुने सम्पूर्ण खर्च गाउँलेहरूले आफै आर्थिक सहयोग दिएर गर्ने गरेका छन्। अबको एक हप्तामा सबै काम तयार भइसक्ने पूजा तथा मेला समितिका अध्यक्ष सुनिल मिश्राले बताए।
तयारी एकदम धुमधामसँग भइरहेछ, एकदम जागरुकताको साथ, एकदम राम्रोसँग उत्साहको साथ सबै ग्रामीणहरू मिलेर उत्साह एकदम के भन्छ यो हाम्रो यो तयारी भइरहेछ।
स्थानीय विद्यार्थीहरूद्वारा पूजा अवसरमा गर्ने गरिएको नाट्य मञ्चन यसको मौलिकता हो। अहिले पूजाको अवसरमा नाट्य मञ्चन गर्ने उद्देश्यले गाउँमा दुईवटा नाट्य परिषद स्थापना गरिएको छ।
सामाजिक विकृति, शैक्षिक विकृति, बच्चाहरूको वक्तृत्व विकासको दृष्टिकोणले सदियौँदेखि यस परिषदले ती बालबालिकाहरूको आफ्नो क्षमताको साथसाथै समाजमा भइरहेका विकृतिहरूलाई सकभर नाटकको माध्यमबाट दूर गर्ने प्रयास यो परिषदले गरिरहेको छ, सायद गर्दै होलान्, गर्नेछन्।
यस मेलाको मुख्य आकर्षण अन्तर्राष्ट्रिय कुस्ती प्रदर्शनी हो, जसमा नेपाल र भारतका पहलमान बीच प्रतियोगिता हुने गर्छ। कुस्ती हेर्न दैनिक 20,000 बढी नागरिक आउने गरेको समितिको दाबी छ। यस वर्ष पनि 3 दिने कुस्ती प्रदर्शनी आयोजना गरिएको समितिले जनाएको छ। यसका अतिरिक्त यहाँ विभिन्न किसिमको झुल्ला रहनेछ भने सांस्कृतिक कार्यक्रम, महाआरती कार्यक्रम तथा जिल्ला स्तरीय नृत्य प्रतियोगिता हुनेछ। यस वर्षको मेलामा कुल 15 लाख खर्च हुने समितिको अनुमान छ। मेलाको लागि स्थानीयको उत्साहजनक सहभागिता भइरहेको कोषाध्यक्ष रवि केशव मिश्राले बताए।
15 लाखसम्म जतिको खर्च लाग्छ, लगभग लगभग लाग्छ, त्यति खर्च लाग्छ। र त्यो खर्च चाहिँ ग्रामीण चन्दा र ग्रामीण जुन चाहिँ हाम्रो सहरहरूमा बसेका हुन्छन् तिनीहरूबाट पनि चन्दा आउँछन्।
यस पूजामा आउने दर्शनार्थी तथा कुस्ती प्रदर्शनीको दर्शकको संख्या उल्लेखनीय हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।